सर, तपाईँलाई यो छलफलमा स्वागत छ। आज हामी बिमस्टेक विमर्शको विषयमा छलफल कुराकानी गर्दैछौँ। बिमस्टेक यस अर्थमा पनि हामी आज छलफलको विषय महत्त्वका साथ किन लिइरहेका छौँ भने यो स्थापनाको झन्डै 27 वर्षको इतिहासमा छैटौँ शिखर सम्मेलन यसले आयोजना गर्दैछ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली बिमस्टेक शिखर सम्मेलन सहभागी हुन थाइल्यान्ड गइसक्नु भएको छ। निकै उत्साहका साथ केही परिणाम ल्याउन सकिन्छ कि भनेर उहाँ भ्रमणमा निस्किनु भएको छ। यो 27 वर्षको इतिहासमा जम्मा जम्मी 6वटा शिखर सम्मेलन मात्रै भएका रहेछन्। अनि 22 वर्षमा बल्ल भनेको 25 वर्षमा 2022मा बल्ल यो बिमस्टेकले चाहिँ आफ्नो चार्टर बढापत्र तय गर्न सकेका रहेछ। अब यत्तिको लामो समयसम्म धेरै काम गर्न नसकेको सुस्त बिमस्टेकबाट हामीले कति धेरै अपेक्षा गर्न सक्छौँ?
तपाईँले यो सुरुमै यस्तो किसिमको गहन प्रश्न गर्नुभयो कि अब म के भन्छु भने अब सुरुमा जन्मिँदाखेरि कुनै पनि सङ्घ संस्था होस् उसको गति चाहिँ नि सुस्त हुन्छ, कम हुन्छ। अब यसको सुरुवात गर्दाखेरि के छ त भने यसको कन्सेप्ट चाहिँ नि 1996 मा कन्सेप्ट भएर रहेछ, त्यो ड्राफ्ट एउटा तयार भएर रहेछ। ड्राफ्ट तयार गर्नलाई भारत र थाइल्यान्डले सक्रियता देखाएको। यतातिर पहिले त चारवटा मात्र थिए, त्यसमा बङ्गलादेश, श्रीलङ्का, भारत र थाइल्यान्ड मात्र थिए है। अनि त्यसपछि 6 महिनापछि 1997 को जुनमा यो बिमस्टेक स्थापना भइसकेपछि अनि डिसेम्बरमा मात्र 1997 को डिसेम्बरमा मात्र म्यानमारलाई सामेल गराइयो। अब म्यानमार किन सामेल गराइयो, किन आवश्यकता रहेछ भने उहाँहरूले महसुस गर्नुभयो भने अब थाइल्यान्ड र साउथ एसियाका तीनवटा मुलुक थाइल्यान्ड मात्र गर्दा बाटो कोरिडोर बिचको त थाइल्यान्डै म्यानमारै पर्छ होइन। त्यस कारण म्यानमार पनि रिसोर्सफुल कन्ट्री हुनाले म्यानमारलाई गाभियो। अब उद्देश्य के रहेछ त भने त्यो स्थापना गर्दाखेरि अब भारत यतातिर नेतृत्व लिने, त्यो भारतले नेतृत्व लिँदाखेरि भारतले भर्खरै लुक इस्ट पोलिसी, पछि उनले लुक एक्ट पोलिसी भने, त्यो चाहिँ नि भारतले प्रतिवाद गरेको र थाइल्यान्डले पनि लुक वेस्ट पोलिसी, आसियान मुलुकको सक्रिय सदस्य हुँदाहुँदै पनि साउथ एसियासँग एउटा ब्रिज नगरिकन या व्यापार लगायत धेरै कुराहरूसँग नगरिकन हाम्रो उनीहरूको औद्योगिक क्रान्ति ल्याउने भन्थे। अझ मिड 21st सेन्चुरीको बिचमा थाइल्यान्ड एउटा औद्योगिक मुलुक हुने भन्ने उद्देश्य थियो उनीहरूको। अब हुन त त्यो अझ पनि केही समय बाँकी छ, 2050सम्मको कुरा हो भने अब भारत पनि महत्त्वकाङ्क्षी मुलुक थियो। त्यसकारण भारतले साउथ एसियन मुलुकसँगै मात्र व्यापार गरेर यो भारतको नजरमा यो सानो देशहरू, इकोनोमी सानो देशहरूसँग सहयोग र सहभागिता ठिक छ, तर अलिकति फड्को नमारिकन हुन्न आसियान मुलुकसँग भनेर उनीहरूले लुक इस्ट पोलिसी गर्यो। अनि त्यसको प्रतिवादबाद एउटा ड्राफ्ट तयार भयो। अब त्यो ड्राफ्ट चाहिँ नि
म त्यो नेपाल कसरी जोडियो भन्ने प्रसङ्गमा म आउँछु।
भन्नुहोस्,
त्योभन्दा अगाडि यो खासमा भारत र थाइल्यान्डको रणनैतिक महत्त्व उनीहरूले आफ्नो रणनैतिक स्वार्थसँग जोडिएर यो स्थापना भएको भन्ने तपाईँको
होइन हो होइन, अझ मैले तपाईँको पहिलो प्रश्नको अलिकति थप जवाफ दिनै बाँकी थियो, किनभने यतिका वर्षसम्म किन प्रगति गरेन भन्ने कुरा तपाईँको मुख्य हो। अब 97 पछि चाहिँ नि 5 वर्षको मोराटोरियम, 5 वर्षसम्म कुनै पनि नयाँ सदस्यहरू नलिने वा यसमा केही प्रगति खास मिटिङहरू सञ्चालन नगर्ने भनेर एउटा ग्राउन्ड गर्ने के मतलब जमिन बेस बनाउने मात्र भनेर उनीहरू 2004सम्म 3सम्म भनौँ न, त्यसपछि यो शिथिल रह्यो। त्यसकारण अब यतिका वर्षसम्म 2 वर्ष त्यहाँ 4 2 6 7 वर्ष त त्यो बिमस्टेक त्यो भन्न नासित भन्छ नि, जन्म अवस्थामै रह्यो। अब जब 2004मा पहिलो समिट भयो, समिट भनेको राष्ट्रपति या प्रधानमन्त्री स्तरीय बैठक पहिलो हो 2004मा थाइल्यान्डमै भयो त्यो पनि। अनि त्यसपछि मात्र अनि डिक्लेरेसन भयो। डिक्लेरेसन भएपछि यसले रूपरेखा र त्यसपछि अघि फड्को मार्न थालेको त्यो हो। अब त्यसपछि पहिलो समिट 2004मा भयो, अनि दोस्रो दिल्लीमा भयो, अनि तेस्रो म्यानमारमा भयो क्यारे, चौथो हामी कहाँ भयो 2018 अगस्त ताका हामी कहाँ भयो, पाँचौँ श्रीलङ्कामा भर्बल भयो, त्यो हुँदै भएन, त्यो भर्चुअल भयो, त्यस कारण त्यो भएन।
भर्चुअल भयो त्यो कोभिडको बेला, कोभिड।
अनि अहिले छैटौँ हुँदैछ। त्यस कारण यसको खास मिटिङ पनि त यो दुई दुई वर्षमा भेट्ने भन्ने कुरा छ। समिट लेभल मन्त्री स्तरीय बैठक त हरेक वर्ष बस्छ, सिनियर अफिसर लेभलको पनि छ, अरू अरू बैठक बसिरहेको हुन्छ, सानो बैठक सानो सानो मिटिङहरू चलिरहेको हुन्छ। तर के छ भने यसले रूप लिनलाई गाह्रो, अलिकति समय पनि लाग्यो। र दोस्रो कुरा म के भन्छु भने यो चाहिँ नि कता यता कता यता हाम्रो साउथ एसियाको पर्सपेक्टिभबाट हेर्ने हो भने सार्क एक्टिभ हुँदाखेरि बिमस्टेक अलि ओझेलमा परे जस्तो हुने, बिमस्टेक एक्टिभ हुँदाखेरि सार्क ओझेलमा परे जस्तो हुने, यस्तो किसिमको भइरहेको छ। त्यसकारण त्यसले गर्दाखेरि पनि बिमस्टेकले जति गति लिनुपर्ने हो तपाईँको नजरमा भन्ने अनुसार त्यति नल्याउन सक्छ।
तर यसमा खेलाडी, मुख्य खेलाडी भारत देखियो। त्यसो हुँदाखेरि सार्कलाई एक्टिभ गराउनका लागि पनि भारतको मुख्य भूमिका हुन्छ, बिमस्टेक एक्टिभ बनाउनका लागि पनि भारतकै भूमिका हुन्छ। अहिले भारतले सार्कलाई एक्टिभ बनाउन नचाहेको देखिन्छ, उसले बिमस्टेक चाहिँ एक्टिभ बनाउन चाहेको देखिन्छ।
यस्तो भन्न नि मिल्छ मिल्दैन नै, तर अब सार्क चाहिँ नि अब जुन बहना बिमस्टेक मैले भने नि बिमस्टेकलाई अलि राम्रो मूर्त रूप लिन नसकेको अवस्था सार्कको हेर्नुहोस् त 2002देखि नेपालमै भयो के अरे समिट, 11 समिट होइन, जुन बहना वाजपेयी र मुसारफ आएर हात मिलाएर सार्कको गति ल्याएको थियो, त्यसपछि त केही वर्ष त राम्रैसँग चलेको थियो। त्यो गर्दाखेरि बिमस्टेक फेरि ओझेलमा पऱ्यो, मैले भन्न खोजेको कारण त्यो। तर के छ भने कुनै पनि संस्था एउटा राम्रो गति लिनको लागि निकै नै समय, किनभने एउटा देशले निर्णय गर्ने होइन, यसमा 7वटा मुलुक छ, 7वटा मुलुकका हेड अफ the state गभर्मेन्टले सबले एकसाथ त्यसलाई चाहिँ नि प्रश्रय दिएर अघि बढाउनु पर्ने कुरा हुनाले अब केही ढिलो त भइहाल्छ। जस्तो
जस्तो मैले यसैमा जोड्दै थिएँ, बिमस्टेकले अहिलेसम्म गरेको उपलब्धि, उल्लेखनीय काम चाहिँ के के हुन् त, के गरेको छ?
अब बिमस्टेकको चाहिँ नि के छ भने सार्कमा चाहिँ नि सार्कको चार्टरमा तपाईँले हेर्नुभयो भने त्यहाँ दुईवटा प्रावधान छ। त्यहाँ यो दुईवटा प्रावधान भने भारत र पाकिस्तानको राजनैतिक द्वन्द्वलाई मनन गरेर बनाएको के छ भने त्यहाँ प्रोभिजन भन्छ सार्कको चार्टरमा हेर्नुभयो भने। अब एउटा के छ भने कन्टेन्सियस इस्यु है, दुई देशबिच या उसमा बाइलेटरल कुराहरू सार्कको डेलिबरेसनमा वार्तामा नल्याउने भन्ने छ भने यो चाहिँ नि डिसिजन बाई कन्सेन्सस भनेको सबै मुलुकले सहमति गरेर कुनै पनि निर्णय गर्ने भन्ने कुरा दुईवटा प्रोभिजन भयो हुनाले सार्कको गति पनि त्यसैले रोक्छ। र अहिले पनि अब सार्कमा एउटा देशले सहभागिता भएन समिट लेभलको है, अरू मन्त्री स्तरीय बैठकहरूमा त कोरमबाट चल्छ, त्यो मिटिङहरू चलि नै रहेको छ। सार्कका मिटिङहरू पनि अहिले हेर्नुभयो भने चलिरहेको छ। सार्कको सचिवालय पनि हामी कहाँ छँदैछ, त्यहाँ डाइरेक्टरहरू बसिरहेका छन्, मिटिङहरू चलिरहेको छ, खालि समिट मात्र हुन सकेको छैन, शिखर सम्मेलन मात्र हुन सकेको छैन।
शिखर सम्मेलन मात्रै नभएको
अब यो सबैभन्दा लामो अवधि हो, नेपालले अहिलेसम्म अध्यक्षता गरे नै छ भने बिमस्टेकमा चाहिँ नि दुई दुई वर्षमा गर्ने भन्ने कुरा भएको छ। तर एउटा राम्रो कुरा के भयो भने 2022मा जुन श्रीलङ्काले गर्नुपर्ने मिटिङ अब त्यहाँको यो पेन्डामिक अनेकौँ कारणले गर्दा गर्न नसकेर भर्चुअली पनि गऱ्यौँ र चार्टर चाहिँ नि भर्चुअली आफूले सही गरे। पछि चाहिँ नि त्यो बिमस्टेकको हेडक्वार्टर बङ्गलादेशमा छ, त्यहाँ सबले पठाइयो। हाम्रो यहाँ भना शेरबहादुर देउपा हुनुहुन्थ्यो, उहाँले सही गरेर त्यो चार्टर उता पठाउनु भएको छ।
पठाउनु भयो।
अरू देशले पनि त्यस्तै गरेको थियो। त्यस कारण यो अवस्था छ अहिले।
होइन, मैले भनेको बिमस्टेकले खास के गर्यो भन्ने चाहिँ हो कि यो 25 वर्षमा उल्लेखनीय के छ?
होइन, तपाईँले भनेको कुरा गति स्लो छ थाहा छ। सार्क जति अघि बढेको छ, सार्कको इतिहास अलि बढ्ता पनि छ, 10 वर्ष बढ्ता छ। 1980 86 80मा सचिव स्तरीय बैठक दिएको थियो, 85 ताका चार्टर आएको।
85
त्यस कारण कमसेकम 10 वर्ष 11 12 वर्ष चाहिँ नि जेठो छ सार्क।
12 वर्षै अगाडिको
अब सार्कले चाहिँ पछिल्लोपट्टि गति राम्रो दिइरहेको छ। जस्तो अब सार्कमा भनिहालेँ नि, पहिलो त चार्टर थिएन, चार्टर सार्कको त सुरुमै चार्टर भयो। त्यसपछि विभिन्न कन्भेन्सनहरू उ गरे होइन। साफ्टा भन्ने थियो ट्रेडको लागि, ट्रेड लिबरेसनको लागि साफ्टा भन्ने सही गर्यो। नार्कोटिकको ड्रगहरूको कुराहरू त्यसमा विभिन्न कन्भेन्सनहरू त्यहाँ गरेको छ। र केही डेभलपमेन्टहरू उल्लेखनीय के छ भने सार्कले सार्क डेभलपमेन्ट गोल भन्ने पनि लगाएको छ पोभर्टीको लागि। त्यसमा हाम्रो भूतपूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई पनि त्यसमा ऊ हुनुहुन्थ्यो। त्यो चाहिँ नि पोभर्टी एलिभेसन गर्ने।
जस्तो हामी बिमस्टेकै कुरा गरिरहँदाखेरि अलिकति तपाईँ अहिले सुरुमा भन्न पनि खोज्दै हुनुहुन्थ्यो।
अनि प्रगति तपाईँले भन्नुभयो हुनाले सार्कको ब्याङ्क पनि छ एउटा, सार्क डेभलपमेन्ट फन्ड छ, भुटानमा छ त्यसको अफिस होइन। सार्कको रिजनल प्रोजेक्ट्सहरू छ, अब यसको छैन।
अब मैले भन्न खोजेको चाहिँ तपाईँ अब तपाईँलाई अलिकति त्यो बिमस्टेककै वरिपरि हामी छलफल गर्दा चाहिँ तपाईँ जति बेला थाइल्यान्डमा कार्यवाहक राजदूतको रूपमा जिम्मेवारी वहन गर्दै हुनुहुन्थ्यो त्यही बेला हो सार्क यस बिमस्टेक स्थापनाको कुरा आएको र तपाईँको पहलमै नेपाल सहभागिताका लागि प्रयास भएको थियो। त्यति बेला खास गरी अब अहिले पोलिटिकल्ली भन्दाखेरि भारतले नेपाललाई त्यो बिमस्टेकमा सहभागी गराउन त्यति रुचिकर देखाइरहेको थिएन भन्ने पनि त्यति बेला चर्चा हुने गर्थ्यो। खास के भएको थियो, कसरी तपाईँले त्यो प्रयास गर्नुभएको थियो, खास कसरी सुरुवात भएको थियो नेपालले सदस्यता लिने कुरा?
के भयो भने 1996 ताका 97 भने 96 ताका एउटा ड्राफ्ट चारवटा मुलुक श्रीलङ्का, बङ्गलादेश, भारत र थाइल्यान्ड मात्र बसेर एउटा ड्राफ्ट सर्कुलेट गरेर यस्तो रिजनल बडी त्यो चाहिँ इन्ट्रा रिजनल बडी बनाउने भन्ने किसिमको अन्डरस्ट्यान्डिङ भएर ड्राफ्ट सर्कुलेट भएछ। अनि त्यो चाहिँ नि अब चारवटा मुलुकमै सीमित राखिएको थियो, त्यो ड्राफ्ट चाहिँ सेयर भएको थिएन। अनि मैले चाहिँ नि त्यो भवना कार्यवाहक राजदूत भएको र केही हाम्रा राजदूतहरू लगायत थाई गभर्मेन्टसँग पनि केही सामिप्य हुने, इभन मैले पनि नि अन्त भन्ने गरेको छु, थाई प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ गल्फ खेल्थेँ म होइन।
गल्फर तपाईँ नि राम्रै
त्यस कारण अब यी कुराले गर्दाखेरि मलाई केही सहयोग र केही कुराहरू राख्ने मौका पर्यो है। अब त्यसमा मैले एकजना हाम्रो श्रीलङ्काको राजदूतसँग मैले के रहेछ यो ड्राफ्ट ल्याउन भनेपछि मैले त्यो प्राप्त गरेँ। अनि मैले नेपालमा कमल थापा हुनुहुन्थ्यो, मैले तुरुन्तै पठाएँ, यो त यस्तो हुन लागिरहेछ, नेपाल यसमा सहभागिता हुनुपर्छ है, हामी छुट्न हुन्न। यसको उपयोगिता के भने यो वास्तवमा ट्रेडिङ ब्लक हो, यो चाहिँ इकोनोमिक कोअपरेसनका कुराहरू आउँछ। हाम्रो देशलाई आर्थिक सहयोग आसियान ग्रुपबाट पनि चाहिन्छ, सार्कबाट पनि चाहिन्छ र यसमा हामी जसरी पनि सहभागिता हुनुपर्छ भन्ने किसिमको सिफारिस गरेका थिएँ। हो त्यो सुनाइ भयो नेपालबाट र अनि नेपाल पनि यसमा सदस्यता हुनलाई पहल गर्नु पर्यो भन्नुभयो। मैले थाईको उच्च उसमा पनि कुरा राखेँ। अनि अब यतातिर चाहिँ भारतले अलिकति लिड रोल प्रमुख भूमिका खेले हुनाले भारतसँग पनि कुरा गर्नुपर्छ, गर्नुहोला भनेपछि मैले आफ्नो हेडक्वार्टरमा त्यो खबर गरेको थिएँ।
जस्तो भारत त्यति बेला नेपाललाई तत्काल सहभागी नगराउने भन्ने भारतले अनिच्छा देखाउनुको कारण के रहेछ त्यो?
होइन, अनिच्छा भनेर ठ्याक्कै त्यस्तो भनाइ भएन। के भन्यो भने यो भर्खरै सङ्गठन बन्न लागिरहेछ, यो त भर्खरै एउटा जर्मिनेसन भन्छ नि, बिउ उम्रिनलाई मात्र लागिरहेछ, अहिले बेला भएको छैन, पछि विचार गरौँला भनेर पन्छाइया हो त्यो भना नेपाल भारत
होइन भनेको उसले त सुरुवातमै राख्न सक्थ्यो नि त, चाहँदाखेरि त बङ्गलादेशलाई उसले बनाउँदाखेरि हामीलाई किन
हो। त्यो हो तपाईँले भनेको कुरा। एउटा कुरामा के थियो भने जब यो बिमस्टेक चाहिँ नि स्थापना भयो 1996 को जुनमा, त्यसमा हामी परिएनौँ भने पनि म्यानमार त 6 महिनापछि आयो डिसेम्बरमा, म्यानमारसँगै पस्न सकिन्छ कि भन्ने प्रयास चाहिँ गरे हो, त्यो भन्न सकिएन। त्यसपछि त 5 वर्ष मोराटोरियम लागू भयो, 5 वर्षसम्म कुनै नयाँ सदस्यताहरू नलिने वा त्यसलाई पनि अलि बृहत नगर्ने, किनभने त्यो बखना भारत पनि राजनैतिक अलिकति अस्थिरता थियो भने थाइल्यान्ड र उसमा त त्यो इकोनोमिक क्राइसिस नै भएको थियो, आर्थिक मन्दी हो।
आर्थिक मन्दी नै।
यता भारततिरमा पनि कस्तो भएको थियो भने तपाईँले थाहा पाउनुहोला, त्यो बखना वाजपेयी हुनुहुन्थ्यो भाजपाकै, उहाँको पनि सानो अवधिमै त्यसपछि पिभी नरसिंह राव प्रधानमन्त्री हुनुहुन्छ, उहाँ पनि अस्थिर भएर पिभी देवीगौडा भन्ने हुनुभयो। यो सानो अवधिमै त्यहाँ पनि छिनछिनमा सरकार परिवर्तन भइरहेको हुनाले यो बिमस्टेकले त्यो बखना खास मूर्त रूप अलि शिथिलता पनि भएको त्यो कारण भन्छ।
त्यति बेला के त्यो तपाईँले महसुस गर्दाखेरि त्यो बेला सार्कको विकल्पको रूपमा भारतले सोचेको अनुमान गर्न सक्नुहुन्छ? त्यति बेला हुन्थ्यो?
त्यो बहना थिएन। भारतको विकल्प के थियो भने 1993 ताका 94 ताका हेर्नुभयो भने भारतको आसियान मुलुकसँग व्यापार पनि खास थिएन। अहिले जुन आसियान मुलुकको हेडक्वार्टरमा इन्डोनेसियामा भारतको आसियानमा दूतावासै छ, त्यो भन्दा दूतावास थिएन। भारतको आसियान मुलुकसँगको व्यापार त्यति घनिष्ठ थिएन। त्यसकारण भारतले के सोचेको थियो भने यो बिमस्टेकको मार्फतबाट आसियान मुलुकसँग भारत लगायत सार्क मुलुकका ऊहरूले व्यापार सम्पर्क विस्तृत गर्ने भन्ने किसिमको अभिलाषा थियो।
प्रवेश गर्ने
र पनि नि भारतले लुक इस्ट पोलिसी भन्ने गरेको थियो, लुक एट भनेको थियो भने म्यानमारले पनि के अरे थाइल्यान्डले पनि लुक वेस्ट पोलिसी गर्ने। त्यो के थियो भने उसले म्यानमार त एकदम रिसोर्सफुल छ, तेल छ होइन, त्यो स्टोनहरू त्यत्तिका छ, ऊ छ।
प्राकृतिक स्रोतहरूको
त्यस कारण उसले थाइल्यान्डले के सोचेको रहेछ भने म्यानमारलाई साथ, यो म्यानमार त बाटै पऱ्यो, ब्रिजै भयो मुख्य कुरा, अनि म्यानमारलाई साथमा लिएर आफू औद्योगिक मुलुक बन्ने 21औँ शताब्दीको मध्यतिर र व्यापार पनि सार्क मुलुकहरूसँग व्यापार घनिष्ठ बनाउने भन्ने किसिमको उद्देश्य लिएर गरेको थियो। र थाइल्यान्डमै एउटा वर्किङ ग्रुपको सेक्रेटेरिएट भन्ने पहिलो खडा भएको थियो। यो जुन बिमस्टेकहरू कुनै मूर्त रूप नदिले डिक्लेरेसन नहुँदै अनि ब्याङ्ककमा एउटा सार्क के यो बिमस्टेकका 4 मुलुकका राजदूतहरू हरेक महिना भेटेर त्यहाँ छलफल गर्ने भनेर एउटा वर्किङ ग्रुप पनि त्यो थाइल्यान्डको परराष्ट्र मन्त्रालयको एउटा अफिसै खडा गरेर राखिदिएको थियो, जुन महिना बिमस्टेकको कुनै अफिस थिएन।
मुलुकहरू।
त्यसकारण थाइल्यान्डले यस्तो चाहिँ इनिसिएटिभ ल्याएको थियो। अब पछि अर्कै कुरा गरौँला, थाइल्यान्ड किन शिथिल भयो, इन्डिया किन शिथिल भयो भन्ने कुराहरू आउला।
अब यो नेपालले चाहिँ यसबाट के के फाइदा लिन सक्छ त? अब हामीले अब प्रधानमन्त्री अहिले जानुभएको छ होइन, एउटा उत्साहका साथै जानुभएको छ, केही गरौँ भन्ने छ भनेपछि हामीले बिमस्टेकबाट लिन सक्ने फाइदाहरू, त्यहाँबाट हुनुपर्ने, हामीले अहिले लिनुपर्ने पहल चाहिँ के के हो त? अब
अब यो इकोनोमी भनेको, यो बिमस्टेक भनेको 1.7 बिलियन पपुलेसन भएको ऊ हो, झन्डै झन्डै 2 बिलियन जति भने करिब करिब झन्डै 5 ट्रिलियनको इकोनोमी छ यसमा, 4.7 जति होला होइन। त्यो इकोनोमी भने त्यो इकोनोमिक एक्टिभिटिज हुने देशहरू हो, त्यसमा भारतै सबभन्दा धेरै छ, तपाईँलाई थाहा छ। त्यसकारण अब यो ग्रुपसँग जाँदाखेरि, एक्लै जाँदाखेरि र ग्रुपसँग जाँदाखेरि कति फाइदा हुन्छ, कति गर्न सकिन्छ भन्ने कुरा हामीले स्वत थाहा पाउन सकिन्छ। एक्लोले गर्दाखेरि कति शक्तिशाली राष्ट्रहरू पनि एक्लो पऱ्यो भने खास केही गर्न सक्दैन। जब यो अहिलेको संसारै इन्टरडिपेन्डेन्स छ, एक अर्कोमा परनिर्भरता, अरू देशहरूमा निर्भर गर्न पर्ने इकोनोमी हुनाले, र फेरि यो बिमस्टेकको कुरा socio economic activities, cooperation, investment बढाउने, टुरिज्मका सेक्टरहरू छ, कनेक्टिभिटीहरू छ होइन।
तपाईँले माउन्टेन इकोनोमीको कुरा गर्नुहुन्छ होइन,
अब म त त्यो छ, अनेकौँ कुराहरू यो भित्र हुनाले यसमा एक्लो जान सक्ने भन्ने कुरा आउँछ।
हामीलाई के भारतको बाटो हुँदै हामी भारतको बाटो हुँदै थाइल्यान्ड निस्किएर चाहिँ आसियान मुलुकसँग सम्बन्ध विस्तार गर्न सक्छौँ, व्यापारिक ट्रेड बनाउन सक्छौँ हामी त्यसो हुँदा?
त्यस कारण हामी सँगै जाँदाखेरि फाइदा छ होइन। यसमा त यो त दुइटै कुरा छ। एउटा अब के छ भने अचेलको जमानामा अब हामी ल्यान्डलक भए हुनाले तपाईँले त्यो सोच्नुभयो होला, तर अब थाइल्यान्डसँग अब हुन त अब प्रधानमन्त्रीको भ्रमण हुँदाखेरि द्विपक्षीय वार्ता पनि छ, त्यसमा हाम्रो एयर कनेक्टिभिटी छ होइन। ल्यान्डलक मुलुकको हैसियतले हामी बन्दरगाह मार्फत पनि हामी ट्रेड गर्छौँ, कतिपय देशहरूमा छ। त्यसकारण लाइन पनि हुनसक्छ, एयर पनि हुनसक्छ, अन्य कैयौँ कुराहरू यस्ता सहयोग हुनसक्छ वा कतिपय कुराहरू जस्तो आसियानमा पनि छ त्यस्तो मुलुक। कस्तो छ भने मैले तपाईँलाई दिएँ, मैले बिजुली जति उत्पादन गरेर तपाईँलाई दिने, अनि तपाईँको एउटा पुच्छरको कुनै स्टेटबाट अर्कोलाई दिने, त्यो मेरै सामान तपाईँको होल लाइनबाट जाने होइन। होइन, तपाईँलाई यो जस्तो हामीले कोइला किनेर ल्याउँछौँ भने हामीले अस्ट्रेलिया न्युजिल्यान्डबाट कोइला ल्याउँछ नेपालमा, त्यो बम्बेको विशाखापट्टनमतिर कता ल्याएर दिन्छ, अनि भारतले यता नजिकको कतैबाट दिन्छ पोइन्टबाट, त्यति बराबरको क्वालिटी कति हेर्नुपर्छ, पेट्रोल त्यस्तै हो। पेट्रोल हामीले चाहिँ नि अब पेट्रोल एक्सपोर्टिङ कन्ट्रीहरूसँग हामी सोझै किने हुन्नौँ होइन, बा किने भने पनि भारतको कुनै रिफाइनरीमा बरौनीमा कता डिपोजिट हुन्छ, हामीलाई यहाँ बोर्डरबाट दिइन्छ, रक्सोलबाट।
हुन्न।
यस्तो किसिमको ट्रेड हुनाले तपाईँले अब हामीले थाइल्यान्डसँग व्यापार गऱ्यौँ भने बा बङ्गलादेशसँगै व्यापार गर्दाखेरि पनि कतिपय कुराहरू हामीले भारतलाई दिने, भारतको कतै उबाट उनीहरूले
अनि भोलिका दिनमा हामीले विद्युत बेच्नु पर्यो, हामीलाई त ऊर्जामा हामी अलिकति प्रगति गरिरहेका छौँ, विद्युत बेच्न सक्ने स्थितिमा छौँ भनिरहेका छौँ।
भने त्यो ग्रिडबाट
त्यो बेला त हामी भारतको बाटो हुँदै बङ्गलादेश अथवा चाहिँ यता म्यानमार हुँदै हामी थाइल्यान्ड हुँदै आसियान मुलुकसम्म पुग्ने रहेछौँ भन्ने
होइन मैले पुग्छ होइन। पुग्नलाई मैले भने नि, पुग्नलाई चाहिँ नि हाम्रो गुड्स, हाम्रो सामान नै त्यही पुग्नुपर्छ भन्ने छैन।
होइन।
हामीले कतैतिर बोर्डरमा जिम्मा त्यो अन्डरस्ट्यान्डिङ भयो, 2, 3, 4 राष्ट्रको अन्डरस्ट्यान्डिङ हुन सक्यो भने हामीले भारतको बोर्डरमा दिन्छौँ। अब भारतले आफ्नो आसामतिरको कताबाट म्यानमारलाई देला, म्यानमारबाट फेरि उता जाला। त्यस कारण व्यापार यस्तो किसिमबाट नै हुनसक्छ। अचेलको जमाना त्यस्तै किसिमको छ।
अब यो खास गरी थाइल्यान्डमा चाहिँ प्रधानमन्त्रीको यो ऐतिहासिक भ्रमण हो जस्तो लाग्छ। पहिलो प्रधानमन्त्री स्तरीय पहिलो भ्रमण हुँदैछ थाइल्यान्डमा नेपालको तर्फबाट। यसलाई चाहिँ हामीले कसरी विश्लेषण गर्ने हो? नेपाल र थाइल्यान्डको सम्बन्धलाई कसरी हेर्ने हो?
अब नेपाल र थाइल्यान्डको सम्बन्ध चाहिँ नि अब परापूर्व धेरै अगाडिदेखिको सम्बन्ध हो होइन। अब थाइल्यान्डबाट हामीलाई देखिने किसिमको नाफा नभए पनि हामीले कतिपय कुराहरूमा थाइल्यान्डबाट हामीले सिक्ने जान्ने उ गर्ने छ है। म त्यहीँ थाइल्यान्डमै बसेर आएँ। त्यस कारण चाहिँ नि अब थाइल्यान्डमा चाहिँ नि थाइल्यान्डबाट टुरिज्मको कुरा गर्नुहोस्, थाइल्यान्डमा संसारका धेरै मान्छेहरू आउँछन् होइन। टुरिज्ममा थाइल्यान्ड एकदम अग्रणी भूमिका छ भने नेपालले पनि थाइल्यान्डबाट सिक्न, जस्तो हामीले ग्रान्ड प्यालेस भन्ने छ एउटा, त्यहाँ राजाको पुरानो दरबार, हाम्रो हनुमान ढोका जस्तै भन्नुहोस् न, त्यहाँ यति टुरिस्टहरू आउँछ, हाम्रो एउटा विन्डो दिएको छ त्यहाँ, हाम्रो चाहिँ नि प्रचारका सामग्री त्यो विन्डोमा राखिन्छ, त्यहाँबाट प्रचार भइरहेको हुन्छ त्यहाँ। अब सम्भव त के छ भने अब म हुँदाखेरि मैले प्रचार यति धेरै टुरिस्ट आउँछ, त्यो तपाईँको लिफलेट हुन्छ नि, यो पर्यटन बोर्डले पर्यटन विकास त्यसले पठाएको ब्रोसरहरू त्यहाँ जति लगे पनि एकै दिनमा सिद्धिन्छ त्यहाँ धेरै त्यो।
ब्रोसरहरू।
अनि हुँदा हुँदा के गरे रहेछ भने अब नेपालबाट पठाउने जहिले पनि हामीले ब्रोसरहरू पठाउनु पऱ्यो भनेर भने फेरि थाइल्यान्ड आएका नेपाल पनि आउन सक्ने हुनाले त्यो गर्ने भनेको हुँदा हुँदा त्यो ब्रोसर सिद्धिएर त्यो थाइल्यान्डमा एउटा ग्रान्ड प्यालेसमा एउटा हाम्रो विन्डो दिएको छ। अब त्यहाँ एउटा ब्रोसरलाई तनाले बाँधेर खालि हेर्ने मात्र, त्यो गर्न नसक्ने त्यसरी राखिएको थियो कि। अब मैले भन्न खोजेको के भने पर्यटनमा हामीहरू धेरै कुराहरू सहयोग गर्न सक्छौँ। अब इकोनोमीको कुरामा, लगानीका कुराहरूमा यहाँ ट्रान्सफर्मरहरू के के बनाउने लगानीहरू थियो, होटल व्यवसायमा पनि लगानी गरेका थिए, दूषितको होटल हो त्यो
भन्नु त चाहिने चेन होटलहरू त थाइल्यान्डका चेन होटलहरू त नेपाल आउन पनि थालेका छन् अहिले।
होइन, थाले त पहिले थियो। अब एउटा अनफर्चुनेटली त्यो दूषित थानी भन्ने होटलको चाहिँ नि त्यो पोखरामा भएको ऊ चाहिँ नि बन्द भयो भन्छ। तर अरू अरू पनि धेरै कुराहरू थाइल्यान्डबाट अब क्लाइमेट चेन्जहरूमा अब उनीहरूले गरेका भूमिकाहरू हामी सँगै सँगै धेरै कुराहरू सहयोग गरिरहेका हुन्छौँ भने थाइल्यान्डको इकोनोमी त धेरै राम्रो छ नि।
अब तपाईँ अलिकति पछिल्लो पटक यो डिप्लोमेटिक अरू अरू त्योभन्दा बाहिर जाऊँ न, नेपाल र भारतसँगको सम्बन्ध त्यति सजिलो जस्तो पनि लाग्दैन, महसुस हुँदैन। र यही प्रधानमन्त्रीको थाइल्यान्डको भ्रमणको सन्दर्भमा पनि भारतीय प्रधानमन्त्री र नेपालको प्रधानमन्त्रीबिच साइडलाइन वार्ता हुने वा छलफल हुने भन्ने पनि खास घोषित अहिलेसम्म प्रष्ट भइसकेको छैन। भारतले प्रधानमन्त्रीलाई निम्ता समेत गरेको छैन यो 8-9 महिना बितिसक्दा पनि। हाम्रो सम्बन्धमा किन यति चिसोपना आइरहेको छ, कसरी यसलाई लिने होला?
अब नेपाल भारत सम्बन्धलाई तपाईँले परापूर्वकाल 1960 47मा जब भारत स्वतन्त्र भयो त्यस बेलादेखि नै हेर्नुहोस्, नेहरूको पालामा, इन्दिरा गान्धीको पालामा, राजीव गान्धीको पालामा हेर्नुहोस्, मोदीकै पालामा पनि हेर्नुभयो भने धेरै राम्रो पनि भएको छ, केही चारचोटि नाकाबन्दी पनि भएको छ होइन। इभन मोदीकै पालामा पनि नाकाबन्दी भयो। त्यस कारण नजिकको छिमेकीमा बसिसकेपछि कहिले के कुरामा चित्त नबुझ्ने, कहिले साह्रै राम्रो हुने, कहिले सामान्य हुने भन्ने। अब म के छ भने यो इस्यु बेस्ड रिलेसन भन्ने मैले एउटा सधैँ भन्ने गरेको छु। हामीले नेपाल भारत रिलेसनको कुरा गर्दाखेरि हामी इस्यु एउटा जुन विषय छ त्यसमा, जस्तो मैले भन्न खोज्ने भन्ने पनि गरेको छु। कालापानीमा हाम्रो कुरा मिलेन अहिले अलिकति उ पनि ल ठिक छ, कालापानीलाई अलिकति ठाँटी राखौँ, अरू ट्रेडका कुराहरू गरौँ, कल्चरल लिङ्केजका कुराहरू गरौँ, होइन रेलवे बनाउने छ रक्सोलदेखि ती कुराहरू गरौँ, होइन छात्रवृत्ति हुन्छ, ह्युमन रिसोर्सेस डेभलपमेन्टका कुराहरू, होइन पेट्रोल आयात अब व्यापारका चाहिँ घाटाहरू कुरा छ, त्यो कुरा गरौँ न, एउटालाई ठाँटी राखौँ एउटालाई गरौँ भन्ने। तर यसले के गर्ने भने पहिले पहिले चाहिँ नि एउटा जगै हल्लिने। अब मैले भने के भने नेपाल भारत रिलेसन त पिपुल टु पिपुल कन्ट्याक्टमा छ, सरकार त परिवर्तन भइ नै रहेको हुन्छ, जग नहल्लिने तर माथिका केही विधाहरू कुनै थाँती राखेर ल अहिले यो विषयलाई पछि छलफल गर्ने वा कुनै एउटा बडी बनाएर त्यसले अध्ययन गर्दै गर्ने भने अरू कुरा अघि बढ्न सकिन्छ। त्यस्तो किसिमबाट अघि बढौँ।
जस्तो त्यो अभ्यास चाहिँ अहिले भारत र चीनले गरेका छन्। उनीहरूले पछिल्लो केही समय अगाडि 6 बुँदे सहमति गरेर सीमा विवादलाई थाँती राख्ने र बाँकी सहकार्य चाहिँ कायम राख्ने भनेर एउटा 6 बुँदे सहमति गरेका छन्।
एक्ज्याक्टली ठिक हो। हो, मैले भन्न खोजेको कुरा त्यही हो, तपाईँले सही कुरा गर्नुभयो। अब भारत र चिनको कुरा गर्नुहुन्छ भने अहिले व्यापार 125 बिलियनको व्यापार छ, कहिल्यै त्यतिका ठुलो व्यापार थिएन। भने भारतको व्यापार युरोपियन युनियनसँग हुने वा चिनको युरोपियन युनियनहरूसँग भएको कतिपय देशहरूको 100 बिलियनको व्यापार छैन। खैर अब अमेरिकासँग अलिकति धेरै छ, तर यत्रो ठुलो व्यापार भारत र चिनको बिचमा भइरहेको छ। तर यो व्यापार कहाँबाट भएको छ थाहा छ तपाईँलाई? यो मलाका पोर्ट या हङकङबाट भएर इन्डिया आउँछ। 10,000 किलोमिटर कम्तीमा पानी जहाजबाट सामान आएर व्यापार हुन्छ। अब हामीले नेपालले बिचमा एउटा चाहिँ नि कनेक्सन भयो, कनेक्टिभिटी भयो, वा हाम्रो चाइनासँग पनि हामी रेलसँग जोडियौँ, भारतले त बनाउने भनेको छ रक्सोल टु काठमाडौँ, त्यसमा जोड्यौँ भने होइन त्यो व्यापार त यहाँबाट हुन्छ। उनीहरू पनि 10,000 किलोमिटरको पानी जहाजमा महिनौ लगाएर व्यापार वा 15 दिन लगाएर व्यापार गर्नु भन्दा त यहाँ 2000 किलोमिटरमा त उहाँ पुग्छ। त्यसकारण अब नेपालले चाहिँ नि मेरो विचारमा दुइटै देशसँग हामीले चाहे बिआरआईको प्रोजेक्ट होस् चाहे भारतको रक्सोलदेखि काठमाडौँ होस्, कुनमा हाम्रो उपयुक्त छ, हाम्रो नाफा हुने किसिमको प्रोजेक्ट उसमा गरेर यो दुई देशको व्यापारलाई जोडिन सक्यो भने हामीले बिचमा बसेर धेरै फाइदा गर्न सक्छौँ, देखाएको छौँ।
तर तर
तर फेरि के छ भने यो दुईटा भारत र चीन भनेको संसारको 40% जनसङ्ख्या यहीँ नै छ। जनसङ्ख्या भनेको के हो त भने त्यो उत्पादक पनि त्यही नै जनसङ्ख्या हो, उपभोक्ता पनि त्यही जनसङ्ख्या हो, होइन? त्यो धेरै ठुलो टाढा टाढाको बजार खोज्न जानु पर्दैन। यिनीहरूले त्यो महसुस गरेर अहिले त मैले भन्नुभयो 6 बुँदे कुराहरू, बोर्डर त धेरै धेरै देशको हेर्नुभयो भने 400वटा केस चाहिँ कति छ त्यो बोर्डरको डिस्प्युट त सबै चाइनाको नै 13वटा देशसँग मुलुक छ, कति छ कति छ।
14वटा मुलुक।
त्यसकारण यस्ता कुराहरूलाई थाँती राखेर होइन, त्यसलाई स्टाटसको भन्छ नि एन्टी राखेर गर्न सक्यो भने हुन्छ।
तर हाम्रो कुटनीति चाहिँ पछिल्लो पटक मात्रै यो समस्यामा हो कि हामी सधैँ यस्तो थियौँ, कसैसँग पनि हाम्रो सम्बन्ध गहिरो सम्बन्ध विश्वासिलो सम्बन्ध बन्न सकिरहेको छैन। न हामीले चाइनासँग सम्बन्ध विश्वासिलो बनाउन सकेका छौँ, न इन्डियासँग सम्बन्ध विश्वासिलो बनाउन सकेका छौँ, या न हाम्रो तेस्रो मुलुक अमेरिका वा युरोपियन युनियनहरूसँग वा रसियनहरूसँग हामी कसैसँग सम्बन्ध विस्तार गर्न सकिरहेका छैनौँ। इभन कतिसम्म भने अन्तर्राष्ट्रिय फोरमहरूमा पनि हाम्रो दरिलो देखिने र सुनिने गरेको उपस्थिति नै हुन छोडिसक्यो।
अब यसमा एउटा कुरा म के भन्न चाहन्छु भने यो दुई देश वा बहु देशहरूसँगको सम्बन्धको कुरा गरिहाल्नुभयो। यस्तो देशको सम्बन्ध चाहिँ नि देशहरू यस्ता देशहरूबिच थायी शत्रु पनि हुँदैन, थायी मित्र पनि हुँदैन। अब अहिलेको पक्षमा हेर्नुहोस्, अब रसिया र अमेरिकाको कुरा अहिले उनीहरू नजिक आइरहेछ भने क्यानाडा र अमेरिकाको हेर्नुहोस्, मेक्सिकोसँग हेर्नुहोस्, होइन जर्मनसँग हेर्नुहोस्, युरोपियन युनियन हेर्नुहोस्, होइन डेनमार्कको हेर्नुहोस्, ग्रिनल्यान्ड कुरा कति यिनीहरू एउटै नेटो ग्रुपका मेम्बरहरू हुन्, तैपनि हेर्नुहोस् त विभाजन मतलब हार्दिकता अलिकति हार्दिकताको खडेरी लागिरहेछ।
हो, युरोपियन युनियन युरोपसँग हेर्नु हो।
नेपाल र भारतको सम्बन्धमा नि त्यस्तो टाइम टाइममा भइ नै रहेछ। चिनसँग चाहिँ नि अलिक कम भएको छ है, चिनसँग चाहिँ नि धेरै ऊ छैन, हामी अल वेदर फ्रेन्डसिप पनि भन्छौँ भन्न चाहिँ नि। अब सायद जो हाम्रो उत्तरतिरको हिमाल ब्यारियर अलि प्राकृतिक ब्यारियर कडा भएर होला हाम्रो धेरै सामिप्य र धेरै सोसियो इकोनोमिक कन्ट्याक्टहरू पिपल टु कन्ट्याक्टहरूमा कम भए हुनाले हुन्छ। जबकि भारतसँग त हाम्रो बोर्डरसँग अब 1850 किलोमिटर खुला सिमाना भए हुनाले कहिले बोर्डरमा के हुन्छ, कहिले नेपालीलाई ह्यारेस गरिदिन्छ, कहिले के गर्छ, झैझगडा हुन्छ भने नेपालका नदीनाला जे जति छ फेरि दक्षिणतिरै बहिरहेको छ होइन। अब कालापानीको कुरा जटिल समस्या छ। सुस्ताको चाहिँ नि, सुस्ताको भनेको एब्रप्ट चेन्ज, नदीले 81 धार बदलिएर एउटा माटोको ढिक्का एउटा ओडा नै लगेर भारततिर लग्यो, अर्को साल उताको जमिन यता ल्याइदियो, त्यस्तो किसिम हुनाले यो 1963-64 ताका एउटा स्टाटसको एन्टे भने जे जस्तो छ नक्सामा त्यही नै कायम गर्ने भनेर राखेका छौँ। त्यसकारण सुस्ताको ऊ बिउज्या छैन। अब हामीले महाकालीको लागि पनि स्टाटसको एन्टे गर्नुपर्ने कि यसो भने त्यो बिस्तारै धार बदली बदली जाने बा लिपुलेक भनेर भारतले
दाबी गर्ने,
आर्टिफिसियल एउटा चाहिँ नि काली नदी, त्यो कावा खोला हो, त्यो खोलालाई नदी भनेर गर्ने इत्यादि आदि भइरहेको छ।
काली नदी निर्माण गर्ने।
त्यो कुरा चाहिँ नि गर्न नहुने हो। तर दस्तावेज प्रमाण सबै हाम्रो पक्षमा छ है, नेपालको पक्षमा छ।
होइन यो होइन मेरो भनाइ चाहिँ के छ भने हाम्रो आफ्नो सफ्ट पावर पनि कमजोर भएर होला सायद हामी देखिने र सुनिने अवस्थामा आज विश्व मञ्चहरूमा छैनौँ कि।
अब यो कुराहरू के छ त भने
जस्तो तपाईँलाई एउटा उदाहरण भनौँ, म अहिले मलाई लागिरहेको, तपाईँ त्यससँग अलिकति जानकार हुनुहुन्छ त्यसकारण, जस्तो रुसले अस्तिको ब्रिक्सको सम्मेलन काजन सहरमा गर्यो नि, त्यो भनेको चाहिँ रणनैतिक हिसाबले धेरैले के विश्लेषण गर्छन् भने रुसले एसियासँग सम्बन्ध विस्तारका लागि एउटा साङ्केतिक चाहिँ सम्मेलन चाहिँ त्यो काजन सहरमा ब्रिक्सको ऊ गरेर गर्यो भनेर भनेको छ। ब्रिक्स आजका दिनमा सबैभन्दा ठुलो इकोनोमिक प्लग बनेर निर्माण भइरहेको छ। हाम्रा छिमेकीहरू चीन, भारत चाहिँ त्यो ब्रिक्सका संस्थापक सदस्य छन्। हामी त्यसको आवेदन दिन पनि सक्दैनौँ, सदस्यका लागि छलफल, सामान्य छलफल पनि गर्न सक्ने अवस्थामा छैनौँ।
तपाईँले यो पनि गहन प्रश्न
तपाईँ ब्राजिलको राजदूत भएर बसेर आउनुभयो, त्यही ब्रिक्सको चाहिँ पावरफुल सदस्यमध्ये ब्राजिल पनि हो। अलिकति यसलाई विश्लेषण गरिदिनु त, हामी अन्तर्राष्ट्रिय फोरमहरूमा किन यति लघुताभास साथ बसिरहेका छौँ?
होइन। अब हेर्नुहोस् कस्तो छ भने अब ब्रिक्स भनेको पहिले साउथ साउथ कोअपरेसन भन्ने छ नि, दक्षिण दक्षिणको सहयोग कुरा गर्दाखेरि यो त्यो किसिमबाट आएको होइन। जबकि साङ्घाई कोअपरेसन भन्ने त्यो होइन, त्यो स्ट्राटेजिक हो त्यो चाहिँ नि होइन। त्यसमा सेक्युरिटीका इस्युजहरू छ होइन, त्यसमा धेरै कुरा आतङ्कवादहरूका कुराहरू पनि छ भने यो ब्रिक्समा छैन होइन। ब्रिक्समा प्योरली इकोनोमिक कोअपरेसन, तर दक्षिण नर्थहरूलाई G7 का मुलुकहरू सबै प्रगति भएका इन्डस्ट्रियलाइज मुलुक भए हुनाले अरू चाहिने मुलुकहरू हामीले ग्रुप गर्नुपर्छ भनेर भयो। अब सुरुमा 5वटा मुलुकहरू हुँदाखेरि ब्राजिल पनि थियो। मैले धेरैचोटि नेपालको बारेमा त्यहाँ ब्रिकमा हुने रोलहरूको विषयमा एउटा दुईवटा ठाउँमा बोले पनि छु, छापिया पनि छ, नेपालमा पनि पठाएको थिएँ। कस्तो संयोग कस्तो छ भने नेपालको 5वटा, पहिले त अब 10वटा भइसक्यो, ब्रिकको एक्सपान्सन भइसक्यो। पहिले 5वटा मुलुक साउथ अफ्रिका, इन्डिया, ब्राजिल, रुस, चाइना, यी सबै मुलुकमा हाम्रो दूतावास छ। फेरि सबैमा साउथ अफ्रिका पनि दूतावास छ, हाम्रो त्यहाँ प्रतिनिधित्व छ।
सबैमा छ।
तपाईँले लघुताभास हामीले प्रतिनिधित्व गर्न ती सब मुलुकमा हाम्रो प्रतिनिधित्व त छ नि। सबले मैले के भनेको थिएँ भने सब मुलुक 5वटै ब्रिक मुलुकहरूमा हाम्रो दूतावास भए हैसियतले हामीले ब्रिकमा पनि के गर्न सकिन्छ कि बा अब्जर्भर बा कुनै किसिमको स्टाटस केही गेन गर्न सकिन्छ कि भन्दाखेरि अब अहिले चाहिँ अध्ययन मात्र गर्ने भन्ने कुरा भएको थियो है। मैले कुरा त्यो पनि उठाएको थिएँ। हुँदाखेरि अहिले अध्ययन गर्ने, यसको अलि यसले मूर्त रूप अलिकति जब एक्सपान्सन हुन थाल्छ त्यसपछिको कुराहरू गर्ने भन्ने कुरा भयो है। अब यसको ब्रिक्सको अब
होइन, आजका दिनमा तपाईँ अध्ययन कति वर्षसम्म गर्नुहुन्छ भन्ने कुरा भयो कि आजका दिनमा 45वटा भन्दा बढी मुलुकहरूले चाहिँ सदस्यताले आवेदन दिइसके, उनीहरूले अरू सदस्य थपिसके है, साउदी, इरान, इजिप्ट, दुबई लगायतका मुलुकहरू उनीहरूले थपिसके।
होइन,
हामी चाहिँ निवेदन दिन नि हिम्मत गर्दैनौँ।
अब मैले
हामी डेभलपमेन्टको पर्सपेक्टिभबाट यसलाई हेरिराखेका छैनौँ कि जस्तो लाग्यो मलाई चाहिँ।
होइन त्यस्तो होइन, जस्तो हामी साङ्घाई कोअपरेसनमा हामी अब्जर्भर भइसक्यौँ होइन, साङ्घाई कोअपरेसन ग्रुपको पनि अब्जर्भर भइसक्यौँ भने अब ब्रिकमा के छ त भने ब्रिकमा बङ्गलादेशलाई पनि आमन्त्रित गरेको थियो एकचोटि होइन, तर ब्रिकमा उसले पनि इच्छा गरेको छ।
गरिसकेको थियो।
अब बिमस्टेकको अघि मैले भनिहालेँ, केही बिमस्टेकको मेम्बर हुँदाखेरि कुनै मुलुकले अलिकति त्यसलाई अहिले बेला भएको छैन भनेर पन्छ्या जस्तै हाम्रो ब्रिकका बलियो राष्ट्रहरू तपाईँले नाम लिइहाल्नुभयो, उनीहरूले पनि फेरि अब यो सानातिना भुटान नेपाल सबै ब्रिकको मेम्बर हुन थाल्यो भने होला हेरौँ भन्ने किसिमको कुरा होला। तर हामीले के गर्नुपर्छ भने निवेदन हाल्ने भन्दा नि निवेदनमा यो डिसिसिभ रोल दिने पाँचवटा मुलुकहरूमा हामीले पहिले लबिङ गर्नुपर्छ। त्यो चाहिँ नि लबिङ गरे जस्तो लागेको छैन, अब गरे भए पनि अब बेला भयो जस्तो लाग्छ।
अब तपाईँले
र फेरि अर्को कुरा के गर्छु भने लबिङको लागि 2016मा तपाईँलाई म स्मरण गराउँछु, त्यो गोवामा बिमस्टेक ब्रिक आउटरिच एउटा भेटघाट भएको थियो, जहाँ प्रचण्ड जानुभयो। प्रचण्ड जाँदाखेरि प्रचण्ड मोदी र चिनको सी जिनपिङको बिचमा बसेको हामीले टेलिभिजनहरू पनि हेर्न पाएको थियौँ होइन।
तिनजनाको फोटो सार्वजनिक भएको थियो, चर्चित फोटो।
त्यसकारण त्यो बहाना हामी ब्रिकको चेयरम्यान पनि थियौँ, त्यसको हैसियतले हाम्रो प्रचण्डजीलाई बोलायो, उहाँहरू पनि थिए। त्यसकारण एउटा एक्सपोजर त भएको थियो नि त्यो बहाना होइन। एक्सपोजर भएपछि त्यो बेला 2016 अक्टोबरको कुरा हो त्यो। त्यसपछि नेपालले अलिकति ए ब्रिक पनि एउटा सम्भावना एउटा चाहिँ यो पनि हुने कुराहरू त्यो बेलादेखि अलिअलि मनमा त छ होला, तर अलिकति मेरो
तर अर्को तपाईँले अघि साङ्घाई कोअपरेसन भनेर प्रसङ्गवश निकाल्नुभयो। मलाई डिप्लोमेटिक कम्युनिटीकै केही सिनियर जो त्यति बेला संलग्न त्यो घटनामासँग अलिकति जानकारी हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो साङ्घाई कोअपरेसनको लागि इन्ट्रीको लागि नेपाललाई चाहिँ भारतले पनि त्यति बेला अब्जेक्सन जनाएको थियो भनेको, तिमीहरू चाहिँ सदस्य हुने नि होइन, तिमीहरूका लागि होइन भन्ने टाइपको हामीसँग व्यवहार गरिरहेको थियो भनेर त्यति बेला म त्यो कुरा सुनिरहेको थिएँ। अनि मैले जोड्न खोजेको के भने सार्कमा चाहिँ त्यही पाकिस्तान छ सदस्य छ भनेर इन्डियाले चाहिँ यो सार्कलाई एक्टिभ बनाउन नचाहने, अनि सार्क जो के अरे पाकिस्तान बाहेकका संस्थाहरू निर्माण गर्ने, बिबिआइएन निर्माण गर्ने, बिमस्टेकलाई एक्टिभ बनाउने, यस्तै यस्तैमा लाग्ने, अनि साङ्घाई कोअपरेसनमा गएर चाहिँ ती दुइटै रणनीतिक साझेदार त्यो संस्थामा चाहिँ दुइटै फेरि एक्टिभ मेम्बर पनि भएर काम गर्ने होइन। यो मैले नबुझिराखेको कुरा
होइन हो। तपाईँले सान्दर्भिक मैले यो कुरा एकचोटि बोली पनि सकेको छु, अब म फेरि बोल्छु। अब सार्कको कुरा आउँछ यसमा, हेर्नुहोस् है होइन। साङ्घाई कोअपरेसनमा पाकिस्तान र भारत दुइटै फुल मेम्बरसिप भए तिनीहरू सँगै भाग लिने, सार्कमा दुइटै मुलुक किन भाग नलिने, उनीहरूमा किन भन्ने कुरा तपाईँले धेरै सान्दर्भिक कुरा गर्नुभयो। मैले धेरैचोटि भन्ने गरेको छु, के छ भने अब यो कुरा खालि मैले नै भनिरहेको छु, अरू कसैले त्यतिको कुरा उठाए जस्तो लाग्दैन। मैले के भन्छु भने अब छिमेकी फेर्न सकिँदैन होइन। पाकिस्तान र भारत जति पिठ्यौँ फर्काए पनि भोलि केही भव्यतव्य पऱ्यो भने, जस्तो अस्ति कोभिडको 19 कोभिड हुँदाखेरि मोदीजीले वेबिनारबाट भर्चुअल समिट बोलाउनु भयो होइन।
हो।
कोभिड त आउँछ, यसले यो लाइन अफ कन्ट्रोल यहाँ पाकिस्तानबाट यता आउँदैन, ऊ भारतबाट जाँदैन भन्ने कुरा रोग त सरिहाल्छ। भोलि प्लेग आउला, भोलि त्यस्तै किसिमको अनेकौँ रोगहरू आउला, त्यसमा त बोर्डर यो बोर्डरमा छिर्नु भन्दैन।
अरू विपत्तिका केही आउन सक्छन्, जे पनि आउन सक्छ।
र अझ म त्योभन्दा अलिकति सिरियस कुरा गरौँ भने अब यो दुइटै न्युक्लियर राष्ट्र भए, फेरि आणविक सम्पन्न राष्ट्रहरू भए।
हो,
आणविक सम्पन्न भने अब आणविक हतियार भन्दा नि आणविक प्रयोगको कुरा गर्दाखेरि त्यहाँबाट बिजुली इन्धन उत्पादन, जापानमा पनि आणविक लिकेज भयो, हेर्नुहोस् लिकेजै भयो, पानीमा मिसियो अनेकौँ भनी चेर्नोबिलको काण्ड तपाईँ सुनिहाल्नु भएको छ, त्यो चाहिँ नि सारा लिकेज भएपछि फर्टिलाइजर, खाद्य, दुधको पाउडरहरूमा पनि त्यस्तो आणविक कणहरू पसेर त्यस्तो हुँदो रहेछ भनी भोलि यो दुईवटा राष्ट्र त्यति सम्पन्न, जापान त धेरै सम्पन्न देशहरू हो टेक्नोलोजीमा होइन, त्यस्तो देशले त त्यस्तो भोग्नु पऱ्यो भने भोलि भारत र पाकिस्तानमा नहोस् तर कुनै आणविक लिकेजका केही कुराहरू आयो भने एक आपसमा हात नमिलाएर कसरी हुन्छ भन्नुहोस् त।
चर्चित काण्ड हो त्यो।
त्यसमा नि पिठ्यौँ फर्काएर बसेर त्यो विध्वंस हेर्ने कुरा। त्यस कारण उहाँहरूकै लागि सार्क भन्ने फोरम एउटा चाहिन्छ, जहाँ दुईजना बसेर हात मिलाएर सम्बन्ध एक्सिलेन्ट नहोस् तर एउटा सहयोगात्मक परेको बहना सहयोग गर्ने सम्बन्ध हुनलाई त एउटा प्लेटफर्म चाहियो।
त्यो प्लेटफर्म सार्क बाहेक अरू कुन हुन्छ साउथ एसियामा?
होइन,
त्यस कारण भारत र पाकिस्तानको लागि नै सार्कको जरुरत छ भने अब फेरि जोडिदिन्छु म, अब त्यो साङ्घाई कोअपरेसनमा दुईजना सहभागिता हुँदै जान सक्ने, सार्कमा किन नहुने भन्ने कुरा चाहिँ मैले प्रश्न।
तपाईँले सार्कको कुरा गरिरहनु, सार्कको कुरा गर्दा त होइन, मैले सार्ककै कुरा गर्दा चाहिँ यो सार्कमा त साझा मुद्राको कुनै कुरा थियो होइन, खास मन मिल्दाखेरि त त्यति सम्म हामी पुगिसकेका थियौँ नि त।
कस्टम युनियन भन्ने थियो, अब अहिले सार्क भिजन भन्ने छ। अब त्यहाँ पनि इमिनेन्ट पर्सन ग्रुपले एउटा रिपोर्ट पेस गरेको छ सार्कमा। त्यसले पेस गर्दाखेरि साफ्टा भन्ने पनि एउटा फेज हो होइन। ट्रेड चाहिँ नि सबैले 5%, 10%, 0 to 5%मा ट्रेडमा ट्यारिफ ल्याउने, व्यापार खुल्ला व्यापार जस्तो गर्ने, खुल्ला कस्टम युनियन बनाउने, अनि त्यसपछि सक्यो भने पार्लियामेन्ट्री कुनै खुल्ला उ गर्ने, त्यो पछि अन्तिम फेजमा चाहिँ सार्कको SEEU भन्छ, युरोपियन युनियनको जस्तै एउटा कमन करेन्सीको कन्सेप्टसम्म पनि त्यो इमिनेन्ट पर्सन ग्रुपले रिपोर्ट पेस गरेको छ है। त्यो चाहिँ नि युरोपियन युनियनको मोडेलमा हो। अब अहिले पनि बिमस्टेकले पनि युरोपियन यो EPG group बनाएर र भिजन डकुमेन्ट पनि अहिले पेस हुँदैछ त्यसमा।
यो कस्तो छ अलिकति व्याख्या गरिदिनु नि तपाईँ। यो म आउँला भन्दै थिएँ, तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो इपिजी ग्रुपको हजुर।
त्यो EPG group भनेको के छ भने सार्कको धेरै कुराहरू उनले बरो गरेको छ, हुन पनि हो नि। अब यो कुनै पनि एउटा कुरा अर्कोले गरेर अनुभव गरिसकेको कुरालाई यो सार्कको हो हामी गर्दिनँ, फलो गर्दिनँ भन्नुभन्दा नि सार्कले गरेको अनुभवबाट हामीले सिक्नुपर्छ, सार्कले अपनाएका राम्रा कुराहरू बरो गर्नुपर्छ भन्ने किसिमको बिमस्टेकमा नि छ। बिमस्टेकको स्ट्रक्चर पनि लगभग त्यही समिट लेभलको मन्त्री स्तरीय बैठक, सिनियर पछि अनि इन्फर्मल फोकल पोइन्टहरू सबै सार्कै मोडेलमा छ। नाम अलिअलि फरक होला, सार्कै मोडेलका मिटिङका ऊहरू पनि त्यस्तै छ भने अरू किसिमको जस्तो FTA चाहिँ नि फ्री ट्रेड एग्रिमेन्टको चाहिँ कन्सेप्ट म हुँदाखेरि म बिमस्टेकमा धेरै मिटिङहरूमा एटेन्ड गरेँ, समिट पनि एटेन्ड गरेँ, लिड पनि गरेँ। त्यो बेलादेखि छलफल भएको अहिलेसम्म नै फाइनलाइज हुन सकेको छैन FTA। त्यो पनि अहिले छलफल गरेर यो समिटमा फाइनलाइज गर्ने भन्ने गर्न भ्याएको छैन। एउटा मारिटाइमको एउटा एग्रिमेन्ट हुन्छ कोअपरेसनमा, त्यो बाहेक अरू भएको छैन है। त्यस्तै सार्कमा भएका कतिपय कुराहरू मैले भने सार्क डेभलपमेन्ट ब्याङ्क छ, ब्याङ्क भने सार्क डेभलपमेन्ट फन्ड छ। त्यो फन्ड चाहिँ नि तिनवटा हुन्छ, एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, सोसियल डेभलपमेन्ट र इकोनोमिक डेभलपमेन्टमा सबै राष्ट्रले एउटा फन्ड राख्ने बा अरू कुनै अरू संस्थाबाट लिने। जस्तो अघि मैले गोवाको चाहिँ ब्रिक र बिमस्टेकको सब्मिट गर्दाखेरि अब ब्रिक्ससँग त ब्रिक्स डेभलपमेन्ट ब्याङ्क छ,
छ।
त्योबाट हामीले बिमस्टेकसँग पैसा छैन भने पनि ब्याङ्क न हो, एउटा 0% या 0 to 5% एउटा निर्ब्याजी वा सामान्य उसमा पैसा ल्याएर हामी बिमस्टेकमा हाम्रो रिजनल प्रोजेक्टहरू त गर्न सकिन्छ नि, बाटो त छ, पैसा त हुनु पर्यो होइन। आफ्नै देशहरू सम्पन्न छैन भने त्यहाँबाट लिएर आए भयो है। त्यो डेभलपमेन्ट ब्याङ्कको कन्सेप्ट भयो, त्यो बरो गर्नुपर्छ होइन।
हो।
त्यसका सार्कबाट धेरै कुराहरू सिक्न सकिन्छ, त्यो कुरा सिके हुन्छ। तर फेरि तपाईँले भन्नुहोला सार्कलाई बिमस्टेकले सब्सटिच्युट गरे होला, बिमस्टेक भएपछि सार्क ओझेलमा पर्यो अब हुँदैन भने त्यो होइन। सार्कको आइडेन्टिटी साउथ एसियन कन्ट्रीको आयो 8वटा मुलुकको मात्र हो। जुन गोवाको 2016 को एउटा रिट्रिटमा नेपालले सहभागिता गर्यो, त्यो बखतमा बिमस्टेकको चेयर भइरहेका प्रचण्डजी जानुभयो भन्ने कुरा थियो, मोदीजी हुनुहुन्छ, सी जिनपिङ थियो। भनेपछि एउटा चाहिँ नि एउटा एभिन्युजको ओपनिङ त सुरुवात त गर्दै हो नि। त्यो बखतमा भारतले बिमस्टेकलाई प्राथमिकता दिएको थियो र बिमस्टेकले सार्कलाई ओझेल पार्छ, किनभने सार्कमा पाकिस्तान भएको हुनाले त्यो पाकिस्तानलाई चाहिँ नि साइडलाइन लगाउनलाई यो गर्ने भन्ने किसिमको अहिले इन्डियाको अवधारणा त प्रष्ट छ। तर मैले फेरि पनि भनिरहेको छु, सार्कको आइडेन्टिटी आफ्नै छ भने
तर सार्कलाई खास बङ्गलादेशले पनि त्यति धेरै रुचिकर रूपमा लिएको छैन भन्ने छ।
एक्ज्याक्टली हो। त्यो के भयो भने सार्कको पहिले हेडक्वार्टर नेपालमा राख्दाखेरि राजा वीरेन्द्र र त्यो अहिले शेख हसिनाको हस्बेन्ड त्यो नाम मुजिबुर रहमान, उहाँले चाहिँ नि नेपालमा राख्ने, नेपाल चाहिँ नि अब पाकिस्तान र भारतको लागि पनि एक्सेप्टेबल ठाउँ हुने भनेर राखियो।
त्यो बखना बङ्गलादेशले निकै सहयोग गरेको थियो भने अब अहिले आएर बिमस्टेकको हेडक्वार्टर बङ्गलादेशले राख्यो। अब उसको ध्यान चाहिँ बिमस्टेकतिर मात्र छ। बिमस्टेक भनेको बङ्गलादेशको 7% व्यापार करिब करिब आसियान मुलुक थाइल्यान्ड र उसँग छ, बिमस्टेकका मुलुकहरूसँग छ। त्यसकारण जब आफ्नो व्यापारहरू यतातिर गएको उसले बङ्गलादेशले पनि सार्कलाई अलिकति पहिलेको जति ध्यान दिन्थ्यो त्यति चाहिँ नि कम महसुसै भएको छ।
अब यो अर्को चाहिँ के छ भने सार्कको नेतृत्व अहिले आजका दिनमा चाहिँ नेपालले अध्यक्षता गरिरहेको कारणले नेपालको नेतृत्वमाथि क्वेसन उठ्ने बेला छ। आज नेपालको कूटनीतिक क्षमता कति हो भन्ने, कूटनीतिक कौशल त देखाउने बेला यो हो भन्ने पनि मान्छेले विश्लेषण गर्छन्। कूटनीतिक क्षेत्रमा यो राम्रो प्रश्न उठिराखेको विषय हो, नेपालको कूटनीतिक कौशल नदेखिएको अवस्था हो भनेर भन्छन्। त्यसै गरी बिमस्टेकमा पनि खासमा नेतृत्वको अभाव, नेतृत्वमा चाहिँ समस्या छ भन्ने पनि विश्लेषण भइरहेको छ कि।
यो पनि बहुत महत्त्वपूर्ण प्रश्न गर्नुभयो। बिमस्टेकको के थियो भने म थाइल्यान्डमा हुँदाखेरि थाइल्यान्डले अति त्यसको नेतृत्व लिनलाई खोजेको थियो र मैले भनिहालेँ सार्कको परराष्ट्र मन्त्रालयमा एउटा बिमस्टेकको वर्किङ ग्रुप भनेर एउटा अफिसै खोलेर राखेको थियो, जबकि कतै पनि बिमस्टेकको अफिस नाम निशानै थिएन। त्यो बेलादेखि थियो र त्यो बिमस्टेक रिलेटेड एम्बेसडरहरूले हरेक महिना त्यहाँ गएर बैठकमा भाग लिने गरेको थियो र धेरै कुराहरू निर्णय गर्थे भने त्यो बहना त्यो थाइल्यान्डले धेरै नेतृत्व लिने धेरै जमर्को गरेको थियो। तर संयोगवश के भयो त भने थाइल्यान्डमा त्यसको हेडक्वार्टर राखिएन, पछि हानथाप भयो, पछि श्रीलङ्काले राख्न खोज्यो अनि बङ्गलादेशले हानथाप गर्दाखेरि अनि श्रीलङ्का अलिकति सबलाई टाढा पर्ने भए हुनाले श्रीलङ्का होइन बङ्गलादेशमा राख्ने भनेपछि र थाइल्यान्डमा पनि राजनैतिक आर्थिक अलिकति उथलपुथल भइरहेको अवस्था भए हुनाले थाइल्यान्डले अलिकति नेतृत्व लिनलाई अलिकति शिथिलता देखायो भने भारतको चाहिँ के भएको छ त भने भारतले नेतृत्व लिनलाई पहिले सुरुवात निकै भनिने look east policy, look act policy गरे अनि नेबरहुड फर्स्ट भन्ने पोलिसीहरू अनेकौँ भारतले गरिराख्दाखेरि 1993-95 ताका यसो हेर्नु हो भने भारतको आसियान मुलुकसँग खास सम्बन्ध नै थिएन, त्यतिको व्यापार पनि थिएन आसियानसँग। त्यो बखना भारतले इच्छा गर्यो आसियानका 10 मुलुकहरूसँग व्यापार गर्नलाई त्यहाँका प्रमुख मुलुकहरू सकेसम्म आफ्नो सीमा वा सीमा नजिक जोडिएका देशहरू मार्फत गर्नुपर्ने हुनाले थाइल्यान्ड म्यानमारको कुरा आयो है, त्यतातिर भारतले जोड गरिराखेको थियो। तर के भयो त भने 1900 पहिलो फर्स्ट हाफ अफ the 1993-95 ताका भारतले आसियानमा एउटा राजदूतावासै खोल्यो है। त्यो बखना भारतको गोल्डन जुब्ली पनि थियो क्यारे। धेरै कुराहरू भारतले अब यो हामी अरू 3-4वटा मुलुक अहिले 2004 पछि जोडिएका हामी सहितका जुन बिमस्टेकका मुलुक हुन्छ त्यो मुलुक भने बङ्गलादेश, श्रीलङ्का, नेपाल, भुटान, यो सबलाई लिएर अघि बढ्नुभन्दा आसियान मुलुकसँग सोझै उनीहरूले व्यापार राम्रो गर्यो। अहिले व्यापार धेरै राम्रो छ आसियान मुलुकसँग। आसियानमा आफ्नो भारतले राजदूतावासै राखेको छ, इन्डोनेसिया त्यसको हेडक्वार्टर छ, त्यहाँ राखेको छ भनेपछि आसियानसँग सोझै आफ्नो व्यापार वृद्धि गरिसकेपछि अरू आसियान मुलुकलाई साथमा लिएर फेरि त्यही उसमा गर्ने भारतको इच्छा नहुन सक्छ। त्यसकारण भारतले पनि बिमस्टेकलाई यो अहिले सार्क इनएक्टिभ भएर यसलाई अँगालेर उ गरिराखेको छ, तर बिमस्टेकलाई चाहिँ भारतले नै मै नेतृत्व गर्छु भनेर त्यस्तो अघि सरिया पनि छैन। र अब एउटा
तर भारतको यो होइन बिबिआइएन पनि असफलता अनि बिमस्टेकमा पनि यो नेतृत्वमा यो खास एक्टिभ हुन नसक्ने, सार्कलाई असफल बनाउँदा त भारतकै कूटनीतिक क्षमतामा त प्रश्न उठ्छ नि।
यस्तो हुन्छ कि कस्तो हुन्छ भने भारतले अब एउटा
सबै छिमेकीसँग झगडा गरेर के,
जुनियर पावरको रूपमा उसले ठानिसकेपछि, एउटा रिजनल पावरको रूपमा आइसकेपछि अरू हुन त उनीहरूको नेबरहुड फर्स्ट पोलिसी भन्ने होइन, छिमेकीलाई पहिलो प्राथमिकता दिएर उनीहरूसँग सम्बन्ध बिगार्ने भन्ने त उसमा छ, मौखिक फरेन पोलिसीमा उनीहरूको छ।
तर त्यो सबै असफल देखिन्छ।
तथापि यसो हेर्दाखेरि भारतको अब अहिले यसो हेरौँ भने पनि अब बङ्गलादेश सँगको सम्बन्धको कुरा हेर्ने हो भने पनि अब अहिले भेट हुने कार्यक्रम के छ थाहा छैन, तर बङ्गलादेशको मोहम्मद युनुससँग पहिलो भेट हुन्छ मोदीको, होइन?
उनी चीन भ्रमण गरेर आइसके।
अहिलेसम्म ऊ छ भने अब फेरि भारतको पनि त्यसपछि श्रीलङ्का जाने कार्यक्रम छ, होइन? नेपालको अहिले बाइलेटरल मिटिङ हुँदैछ फेरि थाइल्यान्डसँग, पहिले 4 तारिकमा मात्र समिट हुन्छ, उहाँ 4 तारिकमा मोदी चाहिँ नि 3 र 4मा त ऊ श्रीलङ्का गइसक्छ, 3 र 4 हो। हाम्रो यहाँ चाहिँ नि भोलि 1 गतेदेखि 2 गतेदेखि अफिसियल भिजिट हुन्छ। अब थाइल्यान्डको प्राइम मिनिस्टर सिनावात्रा लेडिज हुनुहुन्छ, एकदम भर्खरको। अब उहाँको इङ्गेजमेन्ट हेर्दाखेरि अहिले चाहिँ नि अब मोदीसँग पनि अफिसियल भिजिट छ, हाम्रो नेपालसँग छ, म्यानमारसँग पनि त्यस्तै के के छ। अब म्यानमारमा भैँचालो गइरहेको हुनाले, अब थाइल्यान्ड पनि भैँचालोकै चपेटामा परिरहेको हुनाले आन्तरिक समस्या छँदैछ। यो सबै बावजुद 2 दिनमा भारत र नेपाल र अरू राष्ट्रहरूको राष्ट्र प्रमुख सरकार प्रमुखहरूसँग बाइल्याटरल भेट वार्ता गर्नलाई कसरी भ्याइ नभ्याइ हुन्छ होला। त्यसकारण यी भेटघाटहरू त्यति फुर्सदमा गरिएका भेटघाट जतिको हुँदैन, हतारमा हुन्छ कि जस्तो लाग्छ।
अन्तर्राष्ट्रिय फोरमहरूमा चाहिँ वास्तवमा मैले देख्दा चाहिँ यस्ता साना फोरमहरू, क्षेत्रीय सङ्गठनहरू हुन त अब अमेरिकाले त युएनै चाहिँदैन जस्तो गरेर वित्तीय सहयोग चाहिँ कटौती गर्ने पनि गरिराखेको छ होइन। के के सङ्गठनहरू जस्तो विश्व स्वास्थ्य सङ्गठनबाट बाहिर निस्किनेदेखि लिएर थुप्रै निर्णयहरू गरिराखेको छ। अरू क्षेत्रीय सङ्गठनहरू पनि ओझेलमा परिरहेको, कामयाबी हुन सकिरहेको जस्तो देखिँदैन कि संसारभरि अहिले किन यस्तो भइरहेको छ? युरोपियन युनियनको अविश्वास हुने, क्षेत्रीय सार्कको अविश्वास हुने, यो चाहिँ बिमस्टेक हुने, यस्ता धेरै सङ्गठन छन् जसको अफ्रिकादेखि लिएर आसियान मुलुकको समेत जोड्ने हो भने थुप्रै सङ्गठनहरू, क्षेत्रीय सङ्गठनहरू चाहिँ कमजोर उपस्थिति भइरहेको छ कि उनीहरूको बोल्ने र उनीहरू देखिने सुनिने अवस्थामा चाहिँ कम छन् भन्ने देखिन्छ कि।
यो चाहिँ नि के छ भने शक्ति राष्ट्रहरूले गरेको सहायता वा उसको चीन उनले गरेको कोर्स परिवर्तनले सबै संसारतिर त्यो कसैलाई प्रत्यक्ष कसैलाई अप्रत्यक्ष कहीँ न कहीँ प्रभाव हुन्छ। यो विश्व नै त्यस्तै किसिमको छ कि है, इन्टरडिपेन्डेन्स भए हुनाले। जस्तो अब अहिले हाम्रो युएसएआइडी सस्पेन्ड भयो भने बा युक्रेनमा लडाइँ भयो भने युक्रेनको लडाइँको लागि खर्च जुटाउन ब्रिटिसहरूले हामीलाई दिएको सहायता कटौती गर्नुपर्छ भनेपछि ब्रिटिसको चाहिँ नि जुन डिएफआइडीका छ सडकहरू बनाएको छ कि त्यसमा कमी आउने भयो। त्यस्तै फेरि ट्यारिफहरू बढी यताउति गर्दाखेरि आएको आफ्नो इकोनोमीमा हुनसक्छ। जापानसँग पनि अमेरिका र जापानको ट्यारिफमा अलिकति डिफ्रेन्सेस आएको छ। त्यो गऱ्यो भने जापानिज सहायता कटौती गर्छ, आफ्नो इकोनोमी त बचाउनु पर्यो होइन। मसँग सरप्लस भयो भने पो त ल तपाईँहरूले सहयोग, मैसँग अपुग भयो भने त मैले तपाईँलाई दिने सहयोग। त्यस किसिमले गर्दा हाम्रो जस्तो देश जो वैदेशिक सहायताबाट सञ्चार धेरै कुरा भर पर्नु पर्ने हुन्छ। अब यो अहिलेको अवस्थाले हेर्दाखेरि आर्थिक सहायताहरूमा धेरै ह्रास आउने, कमी आउने वा कटौती हुने छ भने अब नेपाल आफै पनि अर्को वर्ष लिस्ट डेभलप कन्ट्रीमा मध्य आय मुलुकमा जाँदै गरेको हुँदाखेरि हामी त आफ्नै खुट्टामा उभिन पर्ने हुन्छ।
स्तरोन्नति हुने
ओडिए भने अफिसियल डेभलपमेन्ट एसिस्टेन्ट भन्ने 0.67 कति छ त्यो कमी हुन्छ। हामीले त ऋण लिनुपर्छ, हामीलाई सहायता आउँदैन, हाम्रो अनुदानहरू आउन कटौती हुन्छ।
कमर्सियल लोन हो हाम्रो फेरि त्यो।
त्यसकारण अब यसले चाहिँ नि हामीलाई हाम्रो आँखा खोल्ने बेला पनि भइरहेको छ र हामी अर्को वर्ष 2026मा त मध्य आय मुलुकमा जानुपर्ने हुनाले अब धेरैजसो आफ्नै बलबुतामा उभिने कोसिस गर्नुपर्ने अवस्था छ। अलिकति गाह्रो हुन्छ होइन, ऋण ल्याउला वा ऋणमा पनि निर्ब्याजी वा थोरै गरेर ब्याज ऋण तिर्ने गरेर ल्याएर आफ्नो विकास प्रडक्सन हब है जे भने उत्पादन गर्नुपर्छ। सधैँ हामीले हाम्रा युवाहरूलाई खाडीमा या कता पसाएर त्यस्तो गर्नुभन्दा हामीले आफ्नो उत्पादनमा क्षमता आफ्नो वृद्धि गर्नुपर्छ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भन्यो। जस्तो अघि मैले ट्राइल्याटरल कोअपरेसनको कुराहरू गरेको थिएँ। अब चीन र भारत बिचको व्यापारमा हाम्रो बाटो मात्रै युज गर्नु दियो भने हामीलाई कति पानामा क्यानल भने अहिले अमेरिकाले पानामा क्यानल त्यहाँबाट जाने जहाजहरूको चाहिँ नि टोल मात्र उठाएर पनि देश यति धेरै सम्पन्न हुन्छ। त्यस्तै हामी पनि दुईवटा देशको बिचको व्यापार हाम्रो यहाँबाट भयो भने 1000 किलोमिटरको बिचमा भारत र चिनको व्यापार हुन्छ। त्यसमा हामीले भनौँ न सिगाइसेदेखि बा हाम्रो रेल हाम्रो काठमाडौँसम्म आयो भने रक्सोलदेखि काठमाडौँसम्म आउने भनेर त त्यो मोदीजीले कुन बहाना गर्नुभएको थाहा छ?
रक्सोलसम्म पुर्याउँदा भयो।
यो बिमस्टेकको समिट, चौथो समिट हुँदाखेरि मोदीजी यहीँ नेपालमै हुनुहुन्थ्यो। 2018 को अगस्तको 31 तारिकमा मोदीजी नेपालमा हुनुहुन्थ्यो। त्यही बखतमा उहाँले घोषणा सही पनि गर्नुभएको, रक्सोलदेखि काठमाडौँ रेल ल्याउँछु भनेर उहाँले त्यो भना गरेको। डिपिआरको अध्ययन गरिरहेको छ भने अब यतातिर चाहिँ नि बिआरआईको कुराहरूबाट यता ट्रान्स हिमालयन रेलहरू होइन आउनलाई त्यो अलिकति हामीले ऋण होइन, त्यसमा म मोडल म यो के भन्छु भने बिआरआईको ऋण लिनलाई हामी ऋणको के हामी ऋण भार गरिदिन सक्ने भन्ने भन्दा नि हामीले कस्ट बेनिफिट हुनुहुन्छ, हामीलाई कति इन्भल्भ हुन्छ।
केरुङ काठमाडौँ रेल त्यो अध्ययन भइरहेको थियो।
अब थाइल्यान्ड र लाओसले के गरेको छ थाहा छ? यो बिआरआई प्रोजेक्टमा रेल बनाएको छ बेजिङसम्मको, तर उनीहरूले 70-30 गरेर 70% अनुदान 30% ऋण बनाएको छ। हामी पनि त्यस्तै गर्न सक्छौँ, 10% ऋण 80% या 20% ऋण 80% हामीलाई अनुदान गरेर बनाइदेऊ भन्न नि सकिन्छ नि।
त्यो त हामीले कसरी डिल गर्ने भन्ने कुरा हो त,
कुरा त गर्नु पऱ्यो नि, सधैँ त्यो फ्रीमै बनाइदिए सबै यताउति भन्दा नि 10-20% त बिहोर्नु पऱ्यो नि। त त्यति त अलिकति उ गर, जब कि एलडिसीबाट ग्रेजुएट हुन्छ भने हामी त ऋण त हामीले स्वीकार्नुपर्छ।
अनिवार्य हो।
त्यो ऋण चाहिँ नि के छ भने ऋण अनप्रोडक्टिभ हुन भएन। खालि ऋणको हामी ब्याजै तिरेर हामी सारा नेपालीको थाप्लोमा ऋण बोकाएर हामी भाँसिने होइन, त्यसबाट 2 गुणा 3 गुणा गर्ने। जस्तो अब भोलि चिनबाट रेल आइहाल्यो भने चिनका तिब्बतका मान्छेहरू तिब्बतका 10% मात्र त्यहाँका टुरिस्टहरू आएर लुम्बिनीसम्म पुग्यो भने, त्यो रेल पुग्यो भने त्यो टुरिस्टले नै यति उठाउँछ कि कुरै छैन होइन। उताबाट आएको सामान यहाँ गोदाम गरेर भोलि भारतले लग्यो भने उनीहरूको दुई देशको बिच हामी बिचमा मात्र बसेर गऱ्यो भने उनीहरूको व्यापार पनि समय पनि बचत अनि ट्रान्जिट कस्ट पनि बचत र दुई देशमा बिचमा बसेर हामीलाई पनि हामी पनि आफसे आफ
हामी नेपाल चाहिँ अन्ट्रोपको रूपमा त्रिदेशीय व्यापारिक केन्द्रको रूपमा विकसित हुन सक्छ।
हो। तपाईँले यो यसो हेर्नुहोस् न, हङकङको कुरा गर्नुहोस् त, हङकङ चाहिँ नि ब्रिटिस रुल थियो होइन। हङकङको के त भने हङकङमा जुन ब्रिटिसरहरूले इन्डियामा कोलोनाइज गर्न आए त्यहाँ चाहिँ नि चिया चौतारी जस्तो के त्यहाँ बस्ने जहाजहरू त्यहाँ के छ भने जहाज त्यहाँ पानी चाहिँ नि ढुङ्गै ढुङ्गा भए हुनाले पानी एकदम गहिरो छ। उसको कलकत्तामा जस्तो बालुवाले फालेर जहाजै ल्याउन नसक्ने छैन। त्यस कारण जत्रा ठुलो ठुलो जहाज जापान के अरे हङकङमा तैरिन्छ। त्यस कारणले गर्दा हङकङ यो ठाउँ चाहिँ नि यहाँ बसी ब्यालो गर्ने होइन, चौतारी भनौँ न, अनि ऊ गर्ने भयो भने मेनल्यान्ड चाइनाबाट सारा पहिले त्यो सिल्क रोडको यताउति सबै सामानहरू त्यहाँबाट ल्याएर हङकङमा ल्याउने, हङकङबाट संसारभरि व्यापार। हङकङको त केही पनि छैन ढुङ्गा बाहेक, तर हङकङ विकास हेर्नुहोस् होइन, अहिले पो त चाइनालाई हान्नु भयो, त्योभन्दा त ब्रिटिस कोलोनी थियो। त्यस कारण हङकङको विकासै यो हामी बिचमा बसेर खाने हुन्छ नि, त्यही नै हो। त्यस कारण नेपाली पनि त्यही नै गर्नुपर्छ जस्तो लाग्छ।
हवस्, धन्यवाद सर, नमस्ते।
ल धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, शिलापत्र.com।